साई राम साई श्याम साई राम साई श्याम, गाए कीर्तन सुबह और शाम, गाए कीर्तन सुबह और शाम। साई राम साई श्याम, कोई कहे तुझे जानकी रामा, कोई कहे तुझे जानकी रामा, कोई पुकारे राधे श्याम, कोई पुकारे राधे श्याम। मेरे लिए प्रभु एक साई राम, मेरे लिए प्रभु एक साई राम, गाए कीर्तन सुबह और शाम।
श्रीसाई सत्चरित्र अध्याय 35। नेपाली अनुवादक हुनुहुन्छ श्री विनोद प्रसाद धिताल। निशुल्क वितरण साई श्रद्धा परिवार, काठमाडौँ। यो अध्यायमा पनि उदी विभूतिका महात्म्यको नै वर्णन गरिएको छ। यसमा परीक्षा गर्दा बाबाले दक्षिणा अस्वीकार गर्नुभएको देखिएका दुई घटनाको उल्लेख छ। पहिले यिनै घटनाको वर्णन गरिनेछ। आध्यात्मिक मार्गमा साम्प्रदायिक प्रवृत्ति उन्नतिको मार्गमा एउटा ठुलो अड्चन हो। निराकारवादीहरूबाट ईश्वरको सगुण उपासना केवल एउटा भ्रम मात्र हो र सन्तगण पनि आफू जस्तै नै सामान्य पुरुष हुन्। यसकारण उनीहरूको चरण वन्दना गरेर उनीहरूलाई दक्षिणा किन दिने भन्ने गरिएको सुनिएको छ। अरू मार्गमा अनुयायी पछ्याउनेहरूको पनि आफ्ना सद्गुरुहरूलाई बाहेक अरू सन्तहरूलाई ढोग्ने र उनीहरूको भक्ति गर्न हुन्न भन्ने यस्तै मत छ। यस्तै प्रकारका अनेक आलोचनाहरू श्री साई बाबाका सम्बन्धमा पहिले सुनिन आउँथ्यो र त्यस्तै अहिले पनि आइरहेको छ। कसैको भनाइ थियो कि हामी शिरडी जाँदा बाबाले हामीसँग दक्षिणा मागियो। के यसरी दक्षिणा उठाउनु एउटा सन्तको लागि राम्रो काम थियो त? जब उनी यस्तो प्रकार आचरण गर्दछन् भने उनको साधु धर्म कहाँ रह्यो त? तर जो मानिसहरूले शिरडी गएर अविश्वासका साथ बाबाको दर्शन गरे, तिनै मानिसहरूले सर्वप्रथम बाबालाई ढोगेर प्रार्थना पनि गरे। यस्ता किसिमका कैयौँ घटनाहरू पनि अनुभवमा आएका छन्। यस्तै नै केही उदाहरण तल दिएका छन्। काका महाजनीका मित्र। काका महाजनीका मित्र निराकारवादी हुनुको साथै मूर्ति पूजाका पुरै विरोधी थिए। कौतूहलवश उनी काका महाजनीका साथमा दुई शर्तमा शिरडी जान सहमत भए। ती शर्त थिए, एक, बाबालाई नढोग्ने र दुईमा उहाँलाई कुनै दक्षिणा नदिने। काकाले स्वीकारपूर्ण उत्तर दिएर अनि शनिबारको रातमा उनीहरू दुवैजना बम्बईबाट प्रस्थान गरी भोलिपल्ट बिहान शिरडी पुगे। जसै उनीहरूले मस्जिदमा पाउ राखे त्यसै बेला बाबाले उनको मित्रतिर केही बेर हेरेर उनलाई भन्नुभयो, अरे आउनुहोस् श्रीमान, पाल्नुहोस्, यहाँलाई स्वागत छ। यी शब्दको स्वर केही विचित्र किसिमको थियो र तिनको ध्वनि हुबहु ती मित्रका बाबुको जस्तै नै थियो। त्यसैले उनलाई आफ्ना कैलाशवासी पिताको सम्झना आयो र उनी आनन्द विभोर हुन गए। कस्तो मोहिनी थियो त्यो स्वरमा। आश्चर्यपूर्ण स्वरमा उनको मित्रको मुखबाट निसन्देह यो स्वर मेरो पिताजीको नै हो भन्ने निस्कियो। अनि तुरुन्तै माथि दौडेर गएर आफ्नो सबै प्रतिज्ञाहरू भुली उनले बाबाका श्रीचरणमा आफ्नो शिर राखिदिए। बाबाले काका साहेबसँग त मध्याह्नमा तथा विदाईको समयमा गरी दुई पटक दक्षिणा माग्नुभयो, तर उनको मित्रसँग एक शब्द पनि भन्नु भएन। उनको मित्रले कानै खुसी गर्दै भने, भाइ हेर, बाबाले तिमीसँग त दुई पटक दक्षिणा माग्नुभयो, तर म पनि त तिमीसँगै छु र पनि उहाँले मेरो यस्तो प्रकारले किन अनास्था गर्नुहुन्छ? काकाले उत्तर दिए, तिमी आफैले यो कुरा बाबासँग सोध, यो नै उत्तम हुनेछ। त्यसै बेला बाबाले सोध्नुभयो, यो के काने खुसी भइरहेको हो? अनि उनका मित्रले भने, के म पनि हजुरलाई दक्षिणा दिन सक्छु? बाबाले भन्नुभयो, तिम्रो अनिच्छा देखेर मैले तिमीसँग दक्षिणा मागिनँ, तर यदि तिम्रो पनि दिने नै इच्छा छ भने तिमी पनि दक्षिणा दिन सक्छौ। अनि उनले पनि काकाले दिए जति 17 रुपियाँ नै दक्षिणा चढाए। त्यसपछि बाबाले उनीलाई उपदेश दिनुभयो, हाम्रा माझमा जो तेलीको पर्खाल अर्थात् भेदभाव छ त्यसलाई भत्काइदेऊ, जसबाट हामी दुवै थरीले परस्पर एक अर्कालाई देखेर आफ्नो मिलनको बाटो सजिलो बनाउन सक्छौँ। बाबाले उनलाई फर्कने अनुमति दिँदै भन्नुभयो, तिम्रो यात्रा सफल हुनेछ। आकाशमा बादल आएर हावा जोडसँग चलिरहेको थियो, तापनि दुवैजना सकुशल बम्बई पुगे। घर पुगेर उनले ढोका र झ्याल खोल्दा त त्यहाँ दुईटा मरेका चमेरा पडिरहेका देखे। एउटा तेस्रो उनको सामने नै फुर्र गरी झ्यालबाट उडेर गयो। उनलाई यदि मैले झ्याल खुल्लै छाडेको भए त यी जीवको प्राण अवश्य नै बाँच्ने थियो होला भन्ने लाग्यो। तर फेरि उनलाई अर्को विचार आयो कि यो उनीहरूको भाग्यअनुसार नै भएको होला। बाबाले तेस्रोको प्राण रक्षा गर्नका लागि नै हामीहरूलाई तुरुन्तै त्यहाँबाट फिर्ता पठाइदिनु भएको। काका महाजनी सेठ। बम्बईमा ठक्कर धरमसी जेठाभाइ सालिसिटरको एउटा फर्म थियो, कानुनी सल्लाहकारको एउटा फर्म थियो। काका यो फर्ममा व्यवस्थापक थिए। सेठ र व्यवस्थापकको सम्बन्ध परस्परमा राम्रो थियो। श्रीमान ठक्करलाई काका धेरैजसो शिरडी जाने गर्छन् र त्यहाँ केही दिन बसी बाबाको अनुमति लिएर मात्र फर्कन्छन् भन्ने कुरा थाहा थियो। उत्सुकतावश बाबाको परीक्षा गर्ने विचारले उनले पनि होलीको उत्सवको समयमा काकाको साथमा नै शिरडी जाने निश्चय गरे। काकाको शिरडीबाट फर्कने कुरा अनिश्चित जस्तै थियो, त्यसैले आफूसँग अर्को एक मित्रलाई लिई तिनैजना रवाना भए। बाटामा काकाले बाबालाई चढाउन 2 सेर मुनक्का खरिद गरे। ठिक समयमा शिरडी पुगेर उनी बाबाको दर्शनको लागि मस्जिदमा गए। त्यसबेला बाबा साहेब तरखड पनि त्यही नै थिए। श्री ठक्करले उनलाई त्यहाँ आउने कारण सोधे। तरखडले उत्तर दिए, म त दर्शनको लागि नै यहाँ आएको हुँ, मलाई चमत्कारसँग केही प्रयोजन छैन, यहाँ त भक्तहरूका हार्दिक इच्छाहरूको पूर्ति हुन्छ। काकाले बाबालाई ढोगेर उहाँलाई मुनक्का अर्पण गरे अनि बाबाले त्यो बाँडिदिने आज्ञा दिनुभयो। श्रीमान ठक्करलाई पनि केही मुनक्का मिल्यो। एक त उनीहरूलाई मुनक्का मिठो लाग्दैन थियो, दोस्रो कुरा यस्तो किसिमको अस्वच्छ खान डाक्टरले मनाइ गरिदिएको थियो। यसैले उनले केही निश्चय गर्न सकेनन् र अनिच्छा हुँदाहुँदै पनि उनले लिनु पर्यो र फेरि देखावटको लागि मात्रै पनि उनले मुखमा हाले। अब त्यसको बीज के गरौँ भन्ने कुरा सुझेन। मस्जिदको भुइँमा त थुक्न हुन्न थियो, यसैले उनले ती बीज आफ्नो इच्छा नहुँदा नहुँदै पनि जेबमा राखेर बाबा सन्त नै हुनुहुन्छ भने मलाई मुनक्का मन पर्दैन भन्ने कुरा उहाँलाई कसरी थाहा नहुन सक्ला र भन्ने विचार गर्न लागे। के उहाँ मलाई यसको लागि लाचार पार्न सक्नुहुन्छ? जसै उनको मनमा यो विचार आयो त्यसै बेला बाबाले उनलाई केही अरू मुनक्का दिनुभयो, तर उनले खाएनन् र आफ्नो हातमा लिए मात्रै। अनि बाबाले खानको लागि भन्नुभयो। उनले आज्ञाको पालन गरे र चपाउँदा त सबै बीज नभएको पो लाग्यो। उनी चमत्कार देख्ने इच्छा राख्दथे, यसैले उनलाई त्यो देख्न मिल्यो। अनि उनले बाबा सम्पूर्ण विचारहरू तुरुन्त जान्नु हुँदो रहेछ र नै मेरो इच्छा अनुसार नै उहाँले यिनलाई बीज नभएको बनाइदिनु भयो। क्या अद्भुत शक्ति रहेछ उहाँमा भन्ने सोचे। तैपनि शङ्का निवारण गर्न उनले नजिकै बसेका र साथै केही थोरै मुनक्का पाएका तर्खडसँग तपाईँले कस्तो किसिमको मुनक्का पाउनुभयो भनेर सोधे। राम्रा बीज भएका भन्ने उत्तर दिए। श्रीमान ठक्करलाई यो उत्तरले अरू बढी आश्चर्य पार्यो। अब उनले आफ्नो टुसाएको विश्वासलाई बलियो बनाउन यदि बाबा वास्तवमा सन्त हुनुहुन्छ भने अब सर्वप्रथम मुनक्का काकालाई नै दिनुपर्छ भन्ने निश्चय गरे। यो उनको विचार जानेर बाबाले भन्नुभयो, अब फेरि वितरण काकाबाट नै आरम्भ होस्। यी सबै प्रमाण श्री ठक्करको लागि प्रशस्त भए।
अनि सामाले बाबासँग उनलाई उहाँ नै काकाको सेठ हुनुहुन्छ भनी परिचय गराए। बाबाले भन्न लाग्नुभयो, यी उनका सेठ कसरी हुन सक्छन्? यिनका सेठ त बडो विचित्रका छन्। काका यो उत्तरसँग सहमत भए। त्यसपछि आफ्नो हट छोडेर ठक्करले बाबालाई ढोगेर बाडामा फर्किएर आए। मध्याह्नको आरती समाप्त भएपछि उनी बाबासँग फर्कने अनुमति प्राप्त गर्नको लागि मस्जिदमा गए। सामाले उनको बारेमा केही सिफारिस गरे अनि बाबाले यस्तो प्रकारले भन्न लाग्नुभयो, एउटा सनकी स्वभावको सभ्य पुरुष थियो जो स्वस्थ र धनी पनि थियो। शारीरिक तथा मानसिक व्यथाहरूबाट मुक्त भएर पनि ऊ आफै नै अनावश्यक चिन्ताहरूमा डुबिरहन्थ्यो र व्यर्थ नै यहाँ उहाँ भौतारिएर अशान्त बनिरहन्थ्यो। ऊ कहिले स्थिर र कहिले चिन्तित रहन्थ्यो। उसको यस्तो स्थिति देखेर मलाई दया लाग्यो र मैले उसलाई भने, कृपया अब तिमी आफ्नो विश्वास एउटा इच्छित स्थानमा स्थिर गर। यस्तो प्रकारले व्यर्थै भौतारिनाले केही फाइदा छैन। तुरुन्तै एउटा निर्दिष्ट स्थान छान। यी शब्दहरूले ठक्करलाई पनि पक्कै मेरो नै कहानी हो भन्ने कुरा लागिहाल्यो। काका पनि हाम्रो साथमा फर्कुन् भन्ने उनको इच्छा थियो। बाबाले उनको यस्तो विचार जानेर काकालाई सेठको साथमा नै फर्कने अनुमति दिनुभयो। काका यति छिटो शिरडीबाट फर्कलान् भन्ने कसैलाई विश्वास थिएन। यसरी ठक्करलाई बाबाको विचार जान्ने कलाको एउटा अर्को प्रमाण मिल्यो। अनि बाबाले काकासँग 15 रुपियाँ माग्नु भएर भन्नुभयो, यदि मैले कसैसँग 1 रुपियाँ दक्षिणा लिन्छु भने उसलाई 10 गुणा फर्काउने गर्दछु। म कसैको कुनै वस्तु बिना मूल्य लिन्न र साथै न प्रत्येक व्यक्तिसँग माग्ने नै गर्छु। जोतिर फकीर मेरा गुरुले इसारा गर्नुहुन्छ उसँग नै माग्छु। फेरि अर्को कुरो, जो पहिलो जन्मको ऋणी हुन्छ उसको नै दक्षिणा स्वीकार हुन्छ। दानीले दिन्छ र भविष्यमा राम्रो उब्जनीको बिउ रोप्दछ। धनको उपयोग धर्मोपार्जन, धर्मको कमाईको लागि नै हुनुपर्छ। यदि धन आफ्नो आवश्यकताहरूमा मात्र खर्च भयो भने त्यो धनको दुरुपयोग हो। यदि तिमीले पूर्वजन्महरूमा दान दिएका छैनौ भने यो जन्ममा पाउने आशा कसरी गर्न सक्छौ? यसैले यदि पछि पाउने आशा राख्छौ भने अहिले नै दान गर। दक्षिणा दिनाले वैराग्यको वृद्धि हुन्छ र वैराग्य प्राप्तिबाट भक्ति र ज्ञान बढ्न जान्छ। एक देऊ र 10 गुणा लेऊ। यी शब्दहरूलाई सुनेर ठक्करले पनि आफ्नो सङ्कल्प बिर्सेर बाबालाई 15 रुपियाँ चढाए। उनले म शिरडी आउनु बेसै भएछ, यहाँ मेरा सबै शङ्का नाश भएर मलाई धेरै शिक्षा मिल्यो भन्ने सोचे। यस्ता विषयहरूमा बाबाको कुशलता अद्वितीय थियो। हुन त उहाँ सबै गर्नुहुन्थ्यो, तर पनि सबै क्रियाकर्मबाट अलिप्त नै रहनुहुन्थ्यो। नमस्कार गर्ने बेला र नगर्ने बेला दुवै उहाँका निम्ति समान थिए। उहाँले कहिल्यै कसैलाई अनादर गर्नु भएन। यदि कुनै भक्तले उहाँको पूजा गर्यो भने यसबाट उहाँलाई खासै प्रसन्नता हुँदैन थियो भने कसैले यदि उपेक्षा गर्यो भने पनि कुनै दुःख हुँदैन थियो। उहाँ सुख र दुःखको भावनाभन्दा परको हुनुहुन्थ्यो। अनिद्रा। बान्द्राका एकजना महाशय कायस्थ प्रभु धेरै दिनदेखि निद्रा नआएकोले अस्वस्थ थिए। उनी सुत्न लागे कि उनका स्वर्गीय पिता सपनामा आएर उनलाई नराम्रोसँग गाली गर्न लागेका देख्थे। यसबाट निन्द्रा भङ्ग हुन जान्थ्यो र उनी रातभर अशान्ति महसुस गर्थे। हरेक रातमा नै यस्तो हुन्थ्यो। यसबाट उनी के गर्ने के नगर्ने भन्ने सोच्न नसक्ने हुन गए। एक दिन बाबाका एकजना परम भक्तसँग उनको यस विषयमा सल्लाह गरे। उनले म त सङ्कटबाट मुक्त गर्ने सबै किसिमको पीडा हटाउने विभूति उदीलाई नै यसको लागि रामबाण औषधि मान्छु, जो चाँडै नै फाइदा दिने सिद्ध हुनेछ भने। अनि उनले उदीको एक पुडिया दिएर यसलाई सुत्नुभन्दा अगाडि शिरमा लगाएर आफ्नो सिरानमै राख्नुहोस् भने। त्यसपछि उनलाई कुनै विघ्न बिनाको मस्त निन्द्रा आउन लाग्यो। यो देखेर उनलाई ठुलो आश्चर्य आनन्द भयो। यो क्रम चालु राखेर उनी अब श्री साई बाबाको ध्यान गर्न लागे। बजारबाट बाबाको एउटा तस्बिर ल्याएर त्यसलाई आफ्नो सिरानको नजिकै राखेर सधैँ पूजा गर्ने आरम्भ गरे। प्रत्येक गुरुबार बिहिबार उनले माला र नैवेद्य चढाउन लागे। यसबाट उनी पुरै स्वस्थ निको भएर पहिलेका सारा कष्टहरू भुले। बालाजी पाटिल नेवास्कर यिनी बाबाका परम भक्त थिए। यिनी उहाँको निष्काम सेवा गर्ने गर्थे।
दिनमा जुन जुन बाटामा बाबा निस्किनुहुन्थ्यो ती ती बाटालाई बिहान सबैले उठेर बढारेर पुरै सफा राख्दथे। उनीपछि यो काम बाबाकी एक परमभक्त महिला राधा कृष्ण माईले गरिन् अनि त्यसपछि अब्दुलले। बाबा बालाजीले आफ्नो पसल काटेर ल्याउन साथ सबै अनाज बाबालाई नै चढाउने गर्दथे। त्यसमध्येबाट जे जति बाबाले फर्काइदिनुहुन्थ्यो त्यसबाट नै उनी आफ्नो परिवारको भरण पोषण गर्ने गर्दथे। यो क्रम अनेक वर्षसम्म नै चलिरह्यो र उनको मृत्युपछि उनका छोराले यसलाई जारी राखे। उदी विभूतिको शक्ति र महत्त्व। एकपटक बालाजीको बरखीको श्राद्धको दिनमा केही व्यक्ति निम्ता गरिए। जति मानिसको निमित्त भोजन तयार गरिएको थियो त्योभन्दा 3 दोब्बर मानिस भोजनको समयमा जम्मा भए। यो देखेर श्रीमती नेवास्कर किम कर्तव्य विमूढ जस्ती भइन्। यो खानेकुरा सबैको लागि पुग्दैन हुँदैन अनि कम भयो भने परिवारको ठुलो दुर्नाम हुनेछ भन्ने सोचिन्। त्यसमा उनकी सासूले सान्त्वना दिँदै, चिन्ता नगर, यो भोजन सामग्री हाम्रो होइन, यो त श्री साई बाबाको हो। प्रत्येक भाँडामा उदी हालेर त्यसलाई कपडाले छोपिदेऊ र कपडा नहटाइकन सबैलाई पस्किदेऊ, उहाँले नै हाम्रो लाज बचाउनु हुनेछ भनिन्। त्यो सल्लाह अनुसार नै काम गरियो। अनि त खाने व्यक्तिहरूले अगाइन्जेल खाएपछि पनि खाने सामान प्रशस्त मात्रामा बाँकी देखेर उनीहरूलाई ठुलो आश्चर्य र खुसी भयो। वास्तवमा हेर्ने हो भने जस्तो जसको भाव हुन्छ त्यस अनुसार नै अनुभव प्राप्त हुन्छ। यस्तै घटना मलाई प्रथम श्रेणीका उपन्यायाधीश तथा बाबाका परम भक्त श्री BA चौगिलेले बताए। फेब्रुअरी सन् 1943मा कर्जत जिल्ला अहमदनगरमा पूजाको उत्सव भइरहेको थियो अनि यही मौकामा एउटा ठुलो भोजनको आयोजना भयो। भोजनको समयमा आमन्त्रित मानिसहरूभन्दा 5 गुणा बढी मानिस भोजनका लागि आए, तर पनि खाने सामानको कमी भएन। बाबाको कृपाबाट सबैले खान पाए। यो देखेर सबैलाई आश्चर्य भयो। साई बाबा सर्पको रूपमा प्रकट हुनु। शिरडीका रघु पाटिल एकपटक नेवासेका बालाजी पाटिल कहाँ गए। त्यहाँ साँझमा एउटा सर्प फुवा फुवा गर्दै गौशालामा पस्यो भन्ने कुरा उनले थाहा पाए। घरका मानिसहरू पनि हडबडाए, तर बालाजीले श्री साई नै यस रूपमा यहाँ प्रकट हुनुभएको हो भन्ने सोचे। त्यसैले उनले एउटा कचौरामा दुध लिएर आएर नडराइकन त्यो सर्पको अगाडि राखी त्यसलाई यस्तो सम्बोधन गरेर भन्न लागे, बाबा हजुर फुवा फुवा गरेर किन हल्ला गरिरहनु भएको? के हजुरले मलाई डरले थर्कमान बनाउन चाहनु भएको हो? यो दुधको कचौरा लिनुहोस् र शान्तिपूर्वक पिउनुहोस्। यस्तो भनेर कुनै डर नमानेर नै उनी सर्पको नजिकै बसे। परिवारका अरू मानिसहरू त अब के गर्ने होला भन्ने विचारै गर्न नसकी असाध्यै घबराएका र थोरै बेरमा नै सर्प अदृश्य भयो र त्यो कहाँ गयो भन्ने कुरा कसैले जान्न सकेनन्। गौशालामा सबैतिर हेर्दा पनि त्यहाँ उसको कुनै चिन्ह देखिएन। एउटा यस्तै नै घटना साई सुधा भाग 3 नम्बर 7 8 जनवरी 43 पृष्ठ 26 मा प्रकाशित भएको छ। बाबा कोइम्बटुर दक्षिण भारतमा जनवरी सन् 43 गुरुबार बिहिबार साँझ 3:30 बजे सर्पको रूपमा प्रकट हुनुभयो। त्यहाँ त्यो सर्पले भजन सुनेर दुध र फल स्वीकार गरी हजारौं मानिसको भिडलाई दर्शन दिएर आफ्नो फोटो खिच्न पनि दियो रे। फोटो खिच्ने बेलामा बाबाको तस्बिर पनि उसको नजिकै राखेर दुवैका नै फोटो खिचिएछ। तस्बिर र अरू विवरणको लागि पाठकहरूलाई माथि भनेको पत्रिका अवश्य नै पढ्ने सल्लाह दिइन्छ। श्री सद्गुरु साईनाथमा अर्पण होस्, मङ्गल होस्। ओम श्री साईराम। सप्ताह परायण पञ्चम विश्राम।
राम साई श्याम, साई राम साई श्याम, गाए कीर्तन शुभ और शाम, गाए कीर्तन शुभ और शाम। कोई कहे तुझे जानकी रामा, कोई कहे तुझे जानकी रामा, कोई पुकारे राधे श्याम, कोई पुकारे राधे श्याम। मेरे लिए प्रभु एक साई राम, मेरे लिए प्रभु एक साई राम, गाए कीर्तन शुभ और शाम, गाए कीर्तन शुभ और शाम।